म चाहिँ 5000 राखिदिरहेको छु र 13%कै हाराहारीमा र 25 वर्षको चाहिँ क्यालकुलेट गर्छु भने तपाईँको हेरौँ कति हुन्छ त। हामी चाहिँ टोटल इन्भेस्ट गर्यो 15 लाख र हामीले चाहिँ यदि हामी चाहिँ एसआइपीमा मन्थली 1-1 हजार हामी चाहिँ इन्भेस्ट गर्दै गयो भने 20 वर्षपछि हामीले चाहिँ हाम्रो हातमा चाहिँ कति पैसा हुन्छ त्यसको एउटा हामी चाहिँ क्यालकुलेटरबाट क्यालकुलेट गरेर हामी चाहिँ आज बुझ्न गइरहेका छौँ। एउटा माइन्डमा हुन्छ कि यो एसआइपीमा हामी चाहिँ इन्भेस्ट गर्दै गरेका छौँ भने त यो लङ टर्मको लागि हो एसआइपी म्युचुअल फन्ड भने तपाईँहरूलाई यो थाहा हुन्छ। अब हामीले चाहिँ हरेक मन्थ यदि तपाईँको केही एमाउन्ट इन्भेस्ट गर्दै गयो भने लगभग 10 वर्षपछि या 20 वर्षपछि या 25 वर्षपछि हामी चाहिँ त्यति बेलासम्म कतिको पैसा हाम्रो चाहिँ हातमा हुन्छ या कतिसम्म त्यो बेला हामी चाहिँ पैसा हुन सक्छ त्यसको बारेमा तपाईँलाई चाहिँ बताउन गएको छु। हेर्नुहोस्, एसआइपीमा हामी चाहिँ मिनिमम 1000बाट तपाईँले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। हरेक मन्थ मिनिमम तपाईँले चाहिँ 1-1 हजार तपाईँले चाहिँ इन्भेस्ट गरेर तपाईँले चाहिँ एसआइपी स्टार्ट गर्न सकिन्छ। त्यही 1-1 हजार हामी चाहिँ इन्भेस्ट गर्दै गइरहेका छौँ भने त हाम्रो चाहिँ लङ टर्ममा 10 वर्ष या 15 वर्ष या 20 वर्ष या 25 वर्षमा हाम्रो चाहिँ एमाउन्ट कतिसम्म हुन सक्छ त्यसको बारेमा तपाईँलाई चाहिँ यहाँ चाहिँ हामी चाहिँ बुझ्न गइरहेका छौँ। म यहाँ चाहिँ नबिलको जुन तपाईँको चाहिँ क्यालकुलेटर छ, तपाईँको एसआइपी क्यालकुलेटर, त्यहाँबाट गएर म तपाईँहरूलाई बताउन गइरहेको छु। नबिलको एसआइपी क्यालकुलेटरबाट म क्यालकुलेट गर्न गइरहेको छु। यसको साइटमा पनि तपाईँले चाहिँ डाइरेक्ट गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ वा तपाईँले चाहिँ nabilinvest.com.np/SIP-क्यालकुलेटरमा तपाईँले चाहिँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ इन्भेस्टमेन्ट पिरियडमा तपाईँको एनुअली छ। म यसलाई पहिला फर्स्टमा मन्थली गर्छु, त्यसपछि यहाँ चाहिँ 1000 हामी राख्छौँ र यहाँ तपाईँको अब 15% राखेको छ। ल पहिला 15%मै हामी चाहिँ 10 वर्षको क्यालकुलेट गरेर हामी हेरौँ कि हामी चाहिँ टोटल कति हामी पाउँछौँ। त यहाँ चाहिँ जति तपाईँको 10 वर्षमा चाहिँ तपाईँको लगभग 10 वर्षमा भने तपाईँको लगभग 120 तपाईँको महिना हुन्छ। त्यो 120 महिनाको तपाईँको यहाँ पुरीको पुरी डिस्प्ले गर्यो। 120 महिनामा तपाईँको यसै अनुसारले सो गर्यो। अब हामी चाहिँ यसको चाहिँ पुरै डिटेल तपाईँको हेऱ्यो भने यहाँ चाहिँ एक एक बाई तपाईँले बताउँछ कि यो जस्तै तपाईँलाई फर्स्ट मन्थमा तपाईँलाई चाहिँ 1000 को इन्भेस्ट गर्नुभयो भने त रिटर्नमा तपाईँको कति आउँछ त 12.50 जस्तो बताइरहेछ। टोटल ब्यालेन्स तपाईँको चाहिँ 1012.50 हुन्छ। यसै तपाईँको चाहिँ सेकेन्ड मन्थमा तपाईँले फेरि 1000 इन्भेस्ट गर्नुभयो भने त पहिलाको अर्को कुरा के बुझ्नु भनेको यो रिकम्पाउन्डिङ हुँदै जान्छ, यो कम्पाउन्डिङ हुँदै जान्छ। त अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि रिजल्टमा तपाईँको एक्सपेक्टेड फ्युचर भ्यालुमा तपाईँको चाहिँ 2,78,657.27 छ। टोटल एमाउन्ट इन्भेस्टमा तपाईँको चाहिँ 1,20,000 छ र तपाईँको चाहिँ टोटल तपाईँलाई कति गेन गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ 1,58,657.28 छ तपाईँको। अब यो भनेको 10 वर्षको लागि हो। अब यसलाई हामी चाहिँ 20 वर्ष गरेर हामी हेरौँ। हामी चाहिँ टोटल तपाईँको चाहिँ यसमा इन्भेस्ट गर्छौँ 2,40,000। हामी टोटल कति पाउँछौँ 20 वर्षपछि 12,75,954। अब यो 20 वर्षलाई तपाईँले चाहिँ 25 गरिदिनुहोस्। अब क्यालकुलेट गरौँ। अब हामी चाहिँ टोटल इन्भेस्ट भनेको 15 गुणा तपाईँको सिधै अब हेऱ्यो भने तपाईँको चाहिँ 3 लाख हुन्छ। अब यहाँ चाहिँ 3 लाख हामी इन्भेस्ट गऱ्यौँ र टोटल हामी चाहिँ यहाँ चाहिँ कति पाइरहेको छौँ त हामी टोटल गेन कति गरेको छौँ 29 लाख तपाईँको 84। अब तपाईँले चाहिँ यो दुइटै जोड दिनुहुन्छ भने तपाईँको टोटल चाहिँ हुन जान्छ यति 32,84,073। मतलब तपाईँको इन्भेस्ट गरेको पैसा पनि दुइटै जोड दियो भने तपाईँको चाहिँ टोटल हामी चाहिँ यतिको चाहिँ पाउँछौँ भनेर बताइरहेको छ। अब यसमा चाहिँ हामी चाहिँ यो 15% नपाउन पनि सक्छ नि त। एभरेजमा तपाईँलाई चाहिँ 13 चाहिँ राखिदिएको छु, 13 या 12 राख्न सकिन्छ एभरेजमा। त यहाँ हेर्न सकिन्छ हामी टोटल इन्भेस्ट गर्यो तपाईँको 3 लाख र तपाईँको चाहिँ टोटल हामी गेन गर्यो 19,71,435। अब यो चाहिँ तपाईँको इन्भेस्ट गरेको पैसा र गेन गरेको पैसा दुइटै जोड दिनुभयो भने 22 लाख तपाईँको 71,435 रुपियाँ तपाईँको भयो। मतलब तपाईँको एउटा सानो सानो एमाउन्ट तपाईँले चाहिँ लङ टर्मको लागि तपाईँले चाहिँ इन्भेस्ट गर्नुभयो रहेछ एसआइपीमा भने तपाईँको चाहिँ यो लङ टर्ममा एकदम तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ यो किसिमको अर्निङको इफेक्ट बताउँछ तपाईँको। मतलब सर्ट टर्ममा यसको इफेक्ट त्यति थाहा हुँदैन तपाईँको चाहिँ, तर लङ टर्ममा तपाईँको चाहिँ धेरै नै इफेक्ट पारिरहेको छ। यसले धेरै नै बढी पैसाको डिफ्रेन्ट देखाइन्छ। मतलब तपाईँको कहाँ 3 लाख तपाईँको चाहिँ इन्भेस्ट गर्नुभयो, कहाँ तपाईँको एकैचोटि तपाईँको 19 लाख प्रफिटै भइरहेछ, मतलब 22 लाख तपाईँको 23 लाख जति भइरहेको छ। यसरी तपाईँले चाहिँ एसआइपी क्यालकुलेट गरेर तपाईँले चाहिँ हेर्न सकिन्छ। अब यही तपाईँको चाहिँ 1000लाई हटाएर म चाहिँ 5000 राखिदिरहेको छु र 13%कै हाराहारीमा र 25 वर्षको चाहिँ क्यालकुलेट गर्छु भने तपाईँको हेरौँ कति हुन्छ त।
हामी चाहिँ टोटल इन्भेस्ट गर्यो 15 लाख र हामीले चाहिँ कति पाइरहेछौँ त तपाईँको 98 लाख तपाईँको गेन भइरहेछ। र तपाईँको इन्भेस्ट गरेको एमाउन्ट र गेन गरेको एमाउन्ट दुइटै जोड दियो भने 1 करोड तपाईँको चाहिँ 13,57,175 रुपियाँ तपाईँको हुने जान्छ टोटल त्यो बेलासम्मको। यदि तपाईँले चाहिँ एसआइपी स्टार्ट गर्न चाहनु भएको छ भने तपाईँले धेरै इजी तपाईँको चाहिँ सेयर मार्केटमा तपाईँको चाहिँ डिमेट एकाउन्ट हुनु पऱ्यो होइन। अनि मेरो सेयरबाट तपाईँले चाहिँ आइपिओहरू भर्नु भइरहेको छ, सेकेन्डरी मार्केटहरू युज गर्नु भइरहेको छ भने तपाईँले अहिलेदेखि नै चाहिँ एसआइपी स्टार्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले आज रेजिस्टर गर्नुभयो र आजदेखि इन्भेस्ट तपाईँको स्टार्ट हुन जान्छ एसआइपीमा। एकदम सिम्पल छ, त्यसो केही गाह्रो छैन। यदि तपाईँलाई चाहिँ आइरहेको छ र कसरी हामी चाहिँ रेजिस्टर गर्ने, कसरी स्टार्ट गर्ने भने त्यो मेरो चाहिँ पुरानो भिडियोहरू छ तपाईँको चाहिँ, त्यसमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। या म आई बटनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले चाहिँ कसरी चाहिँ नोबेलमै तपाईँको चाहिँ नोबेल इन्भेस्टमेन्ट तपाईँको एसआइपी रेजिस्टर गर्न सकिन्छ, कसरी त्यहाँ चाहिँ पेमेन्ट गर्न सकिन्छ, त्यो सबैको भिडियोमा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अझ तपाईँले चाहिँ राम्रोसँग यसैमा तपाईँले चाहिँ एसआइपी क्यालकुलेटरमा तपाईँले चाहिँ राम्रोसँग बुझ्नु छ भने तपाईँले चाहिँ यहाँबाट एकै गएर तपाईँले हरेक मन्थको तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि यो चाहिँ कसरी चाहिँ ग्रोथ गरिरहेछ, कसरी चाहिँ तपाईँको चाहिँ हरेक मन्थको पैसा हामी इन्भेस्ट गरेको चाहिँ अनुसारले चाहिँ कसरी हामीले चाहिँ पाइरहेको छ, त्यो कुराहरू सबै तपाईँले यहाँ चाहिँ हेर्न सकिन्छ। मैले त यो चाहिँ नोबेल इन्भेस्टको जुन एसआइपी छ त्यसमा दुईवटा छ तपाईँको, नोबेल फ्लेक्सी क्याप तपाईँको चाहिँ एउटा छ र अर्को तपाईँको चाहिँ NI31 छ। त्यो दुइटै मैले चाहिँ स्टार्ट गरिसकेको छु तपाईँ। यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएछ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नको लागि thank you.